दर्शकबिन, अमेरिकाबाट एकजना बुबाले एक्कासी फोन गरी यस्तो कुराहरू उहाँले भनिसकेपछि उहाँले के भन्नेवाला छ त? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। उहाँले भनेको कुराहरू के रहेछ, अमेरिकाबाट के सन्देश अथवा उहाँको के रहेछ भन्ने समस्या यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यो भिडियो निकै चाखलाग्दो कुरा छ भन्ने खालको कुरा छ। उहाँसँग म लाइभमा कुराकानी गर्दैछु। नमस्ते बुबा, नमस्ते।
नमस्ते,
हजुरको नाम?
मेरो आस माबो,
ए, कहाँबाट बोल्नुभएको अहिले?
म युएसए नेब्रास्काबाट।
ए, अमेरिकाबाट होइन त, युएसएबाट।
हजुर हजुर।
के भन्दै हुनुहुन्छ अहिले? तपाईँ लाइभमा हुनुहुन्छ, देवेन्द्र लिम्बूको लाइभमा हुनुहुन्छ, के भन्दै हुनुहुन्छ मलाई?
मेरो 2033 या 34 सालतिर मेरो दाई हराउनु भएको, अहिले 50 वर्ष भयो।
ए राम राम।
उहाँ जिउँदो छ या मर्यो केही थाहा नभएर अब तपाईँलाई यसो प्रचार गरी माग्नु, जिउँदो भए चाहिँ अब सम्पर्कमा आओस् भनेर चाहिँ तपाईँलाई कुरो राखेको मैले।
तपाईँ माबो भनेको लिम्बू हो?
हजुर, माबु लिम्बू।
ए, दाईको नाम चाहिँ के रहेछ?
दाईको नाम रत्न बहादुर माबु हो।
कहाँबाट चाहिँ त्यसरी तपाईँले बिछोडिनु भएको त?
भुटान, चिराङ भुटान। हाम्रो बसाइ चाहिँ खारखोला हो। उहाँ चाहिँ हराउनु भएको दिदीको घरमा आउनु भएको थियो अरे एकचोटि चाहिँ, त्यहाँदेखि हराउनु भएको।
दिदीको घर चाहिँ कहाँ हो?
अनि इन्डिया दिदीको घर चाहिँ चिराङ ब्लक सिमपानी,
त्यो के भुटानै हो?
दिदी भेन। हजुर, भुटानै हो।
जेस तपाईँको दाई भुटानदेखि नै बिछोडिनु भएको। तपाईँले चाहिँ दाजुभाइसँगै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो त्यतिखेर?
मैले चाहिँ नभेटेको धेरै भएको थियो, तर त्यतिन्जेल चाहिँ थियो। 33-34 सालसम्म चाहिँ भुटानमै हुनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ भुटानमा देखा पर्नु छोड्नुभयो।
भाउजू चाहिँ कहाँ छ त तपाईँको? अनि
भाउजू चाहिँ सृष्टिमा हुनुहुन्थ्यो, तर भाउजूसँग त्यति मेलमिलाप थिएन।
ए, सृष्टिमा के लिम्बू माबु हो कि के थरी बिहे गर्नुभएको?
राई रिङ्गालुङको छोरी बिगारेको थियो, नानी पनि दुईटा थियो, एउटा चाहिँ मर्यो अरे, एउटा छ होला।
कहाँ छ त त्यो एकजना चाहिँ?
त्यो भुटानमै कता कता छ।
तपाईँहरू चाहिँ भुटानी शरणार्थी हो कि अर्थात् के कसरी? हजुर।
हजुर हजुर, हामी 2047-48तिर शरणार्थी भएर नेपाल बसेको थियौँ।
ए, 48।
अनि
अनि 48तिर तपाईँहरू नेपाल आउनुभयो भुटानबाट होइन त?
हजुर, अनि 20-27 वर्ष।
अनि नेपाल सरकारले अनागरिक पार्यो, नागरिक नदिएर चाहिँ तपाईँहरू अमेरिका जानुभयो
हजुर, अमेरिका आयौँ 2013मा।
होइन? लगो अमेरिकाले।
अमेरिकाले अब पुनर्वास गरायो।
ए, तर खास तपाईँहरू जन्मै नेपाल हो होइन? खासमा चाहिँ पहिला जस्तै जुजुबाजे त नेपाल हो नि त जन्मेको।
मेरो बाजे नेपालबाटै जानुभएको 1983 सालमा,
ओहो, दर्शकबिन, यो भिडियो तपाईँहरूले सक्दो सक्दो सेयर गर्नुहोला।
विक्रम सम्वत 1983 साल।
भुटानी शरणार्थी कसरी भयो भनेर तपाईँले सोच्नुहुन्छ होला, तर भुटानमा जन्मेको होइन, नेपालमै जन्मेकोहरू भुटानी शरणार्थी भयो। कसरी भयो भन्दाखेरि उहाँ त यति बुढा हुनुभयो भने उहाँको बाजे जुजुबाजे चाहिँ काम गर्नु सिलसिला अथवा त्यतिखेरको जमानामा हाम्रोमा के हुन्न थियो, केही तरक्की गर्छु भन्दाखेरि उहाँहरू चाहिँ भारत, भुटान विभिन्न ठाउँमा जान्थ्यो। जस्तै अहिले हामी विदेश जान्छौँ पासपोर्ट लिएर कमाउनु, त्यस्तै तरिकाले त्यतिखेर पासपोर्ट थिएन। त्यतिखेर गएपछि अन्धाधुन्दा गइसकेपछि उहाँहरू चाहिँ बाउ पनि नेपाल नआउने, परै भुटानमा, भारतमा कहाँ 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 गएर नागरिकता नबनाउने अनि नेपाल सरकारले पुस्ता पुस्ता तेरो पुस्ता के हो भनेर सोध्ने, त्यतिकै भुटानी शरणार्थी भएको। खासमा नेपालमा जन्म भएको यो श्राप चाहिँ सरकारलाई लाग्छ नै हो। खासमा उहाँलाई भुटानी शरणार्थी भनेर अमेरिकाले एक्सेप्ट गर्ने अथवा अमेरिकाले चाहिँ म किन भुटानी शरणार्थी गर्नु दिन्छु, म यहाँको नागरिक बनाउँछु भनेर उहाँहरूले चाहिँ अनागरिकलाई नागरिक बनायो, तर हाम्रो सरकारले बनाउन सकेन। यो राजनीतिको ठुलो तगारो र यो भन्ने प्रष्ट बुझिन्छ। तपाईँको कमेन्ट तल रहोस्। अनि तपाईँको दाई ए रत्न बहादुर माबो लिम्बू,
रत्नबहादुर माबो। हजुर।
अनि लगभग कति वर्षको हुनुभयो उहाँ चाहिँ?
उहाँ त अहिले 70 भन्दा माथि, 75 वर्ष जस्तो हुनुभयो होला। हामीभन्दा जेठो, धेरै जेठो।
अब म चाहिँ के छु भने एउटा सानो तपाईँलाई अविस्मरण गर्न चाहेँ होइन। नागाल्यान्ड भन्ने ठाउँमा, भारतको नागाल्यान्ड भन्ने ठाउँमा हाम्रो जुजुबाजे गएर चाहिँ भुटानी शरणार्थी भएको छन्। त्यहाँ गइसकेपछि के छ भने नफर्किने रहेछ नेपाल।
नागाल्यान्ड जाने गर्थ्यो पहिले पनि।
हो, यसै विषयमा त्यहाँ नेपाली थुप्रै छन्। अब नागाल्यान्ड भनेको भारत हो, उहाँलाई थाहा छ कि त्यहाँको भारतले नागाल्यान्डमा नागरिकता दिँदैन भनेर राम्रै थाहा छ। रासन कार्ड, निज रासन कार्ड मात्रै होइन, एउटा चाहिँ त्यहाँको बसोबासको लागि अर्कै हुँदो रहेछ होइन। अनि त्यो थाहा छ, तर पनि अब नेपालमा गएर पनि दिँदैन चाहिँ अब तिन पुस्ते खोज्छ।
हजुर
अब तिन पुस्ते, तिन पुस्तादेखि पर अब बाउहरूले लगेर राखिदिए। हुन त नेपालमै बिउ चाहिँ नेपालको भयो होइन, त्यसपछि गएर अनागरिक जस्तै भयो क्या, के कसो भयो।
हजुर हजुर।
अनि तपाईँले पनि त्यही पर्नुभयो नि त खासमा, त्यही पीडा त्यही सेम
हामी पनि त्यही हो, बाजे नेपालको, बाउ भुटानको, हामी अब
होइन। होइन, जस बाजे नेपालको अनि बाजेले जन्माएको बाउ हो नि त, फेरि बिउ त यतैको पऱ्यो नि त। जे होइन अब गयो पर, अब त्यस्तो अहिले विदेश जाने चलन छ पासपोर्ट लिएर, त्यतिखेर चलन थिएन।
त्यतैको। चलान थिएन, उही कारबारी के के भन्थ्यो, उनीहरूकै भरमा काम गर्थ्यो।
अब त्यो कुरा त नेपाल सरकारले बुझेन। अहिले मतलब अहिले धमाधम सुकुम्बासी बस्ती ड्यामका ड्याम भत्काउँदैछ, को चाहिँ सुकुम्बासी कुन चाहिँ हुकुमबासी त्यो छुट्याउँदैन नेपाल सरकारले। अब उहाँहरूको बाउबाजे त उही तपाईँहरूको बाउबाजे जस्तै नै भएर चाहिँ अहिले जन्मेका तिनीहरू छन् त, अहिले भर्खरका सरकारमा पुगेका ती जस भनौँ न अलिकति अपरिपक्व होइन।
हजुर हजुर।
अब हाम्रो छोराछोरी नि त त्यो परिपक्व हुन्छ भन्ने छैन नि त। अब सिक्नु पऱ्यो कि त संस्कार संस्कृति होइन, कि त बाउसँग सिक्नु पऱ्यो, बाईसँग सिक्नु पऱ्यो, अनि पो सरकार चलाउँदाखेरि पनि अलिकति सजिलो हुन्छ, इतिहास खोज्नु पऱ्यो होइन र।
हजुर।
अब तपाईँ हाम्रो छोराछोरी त्यो बुझ्छ त बुझ्दैन नि।
बुझ्दैन।
ल अब तपाईँको दाईलाई सन्देश के छ त भन्नुहोस् त।
मेरो दाइलाई सन्देश चाहिँ अब दिदीले अब भाइ छ होला भनेर अब पर्खिराख्नु भएको छ। अनि हामी पनि, म सानोमा हामी सँगै खेलेको, सँगै हुर्केको, त्यसले गर्दा म पनि दाजुलाई एकचोटि हेर्ने मन छ। अब जहीँ गए जहीँ बसे पनि यसो सम्पर्क चाहिँ गर्नु पाऊँ भन्ने मेरो आश छ।
ए तपाईँहरू कति दाजुभाइ ल ठ्याक्कै भन्नुहोस् त। यहाँदेखि नि फेरि तपाईँको दाईको परिवार अथवा दाईले दोस्रो बिहे गरे पनि परिवारले त हेर्दै होला होइन। दाईको नाम फेरि एकचोटि भन्नुहोस् त।
मेरो दाईको नाम रत्नबहादुर, तर दाई चाहिँ नि मेरो महिला बडाको छोरा, म चाहिँ अन्तारेको छोरा।
ए माइला बडाउको नाम के हो?
पृथ्वीधन,
पृथ्वीधन माबो।
पृथ्वीधन माबो। हजुर।
पृथ्वी माबोको छोरा छोरी कतिजना?
छोरा छोरी एकजना,
के हो नाम?
चन्द्रमाया माबु।
माबो लिम्बू।
माबु
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ भुटानमै हुनुहुन्छ, त्यही पहिलेकै ठाउँमा हुनुहुन्छ, सिमपानीमा,
भुटान कहाँनिर? ए अनि लो ठिक छ।
चिराङ सिमपानीमा।
चाहिँ हराउने अब जेठा दाजु भन्नुभयो, उहाँको चाहिँ दाजुभाइ कतिजना हो?
उहाँको ऊ पनि एकजना मात्रै भाइ थियो, मऱ्यो अरे, हामीले थाहा पाइएन।
लो तपाईँ चाहिँ जेठा बडाउको छोरा, जेठा बडाउको नाम चाहिँ के हो?
होइन, म त अन्तारे भाइको छोरा।
आन्तारेको नाम के हो?
अन्तारेको नाम चाहिँ प्रेमलाल माबु।
कति भाइ हो बडाउहरू, कति भाइहरू काका बडाउ?
ऊ माइलाको छोरा, अनि भाइ साइला, काइला, अन्तारे, कान्छा, हामी 4 भाइ छ, ऊभन्दा मुनि जम्मा 5 भाइ हो।
सबैको नाम भन्नु त, सबैको नाम भन्नु त।
साइला हुनुहुन्छ सबैको नाम? ए उहाँको साइला काकाको नाम खडकवीर माबो, काइला काकाको नाम बुद्धिराज माबो, अनि मेरो बाउ अन्तारेको नाम प्रेमलाल माबो, अनि कान्छा काकाको नाम चाहिँ रामबहादुर माबो।
हेर्नुहोस् है त, नेपालमा पनि माबो त कमै छन् है।
कमै छन्। हाम्रो सन्तानहरू चाहिँ उता जलथलतिर छन्।
दर्शकवृन्द, यो भिडियो तपाईँहरूले उहाँ बुवाको कुरा सुनेपछि एक सेयर गर्नुहोस्। हराएको दाइभाइ फेरि पनि जोडिन सक्छ, विशेष गरी भुटान भारतमै हुनसक्छ उहाँहरूको होइन। अनि अब भेट्यो भने चाहिँ अब तपाईँहरू चाहिँ अमेरिका हुन्छ, अब के गर्ने त भेटियो भने चाहिँ फेरि?
उहाँले कल गर्नु सक्नुहुन्न होला, तपाईँको नम्बर राखिदिनु नि,
ए हुन्छ, अब
मेरो नम्बर लाउँदा अलि अप्ठ्यारो हुन्छ होला उहाँलाई अलिक।
लु भनौँ त तपाईँको नम्बर, बा पछि हामी सर्च गर्छौँ नि त तपाईँको नम्बर, बा अब पछि पछि भेट्यो भने भन्नु त।
ए मेरो नम्बर अब यहाँको कोड चाहिँ 001 001 402 541 9550।
ल ठिक छ। तपाईँको मैले यति नै राखेँ तपाईँको कुरा। जे भयो भने तपाईँको बिछोडेको दाजुभाइ भेटोस्। अब त्यति धेरै वर्ष पुग्नुभयो भन्नुहुन्छ, अब भगवान्ले चाहिँ चाह्यो भने पक्कै राम्रै हुनुहुन्छ होला, अनि त्यहाँदेखि भेटिन्छ होला भन्ने आशा गरौँ है त। ल है,
ल ल ल।
हस् त।